नमस्ते एभ्रिवान, welcome छ कल्पना राई अफिसियल युट्युब च्यानलमा। र मेरो अनुहार चाहिँ देखेको छैन, एकपल्ट मेरो अनुहार देखाइहाल्नु पर्यो। सबैजनालाई जय मसीह। अहिले चाहिँ म आसाम नेम्चेमै छु। म सायद भोलि पर्सिसम्म यहाँनिर हुन्छु। र चाहिँ अरू कुरा चाहिँ यहाँ म देखाउँदैछु। यहाँ फर्स्टमै चाहिँ मेरो ज्वाइँ हुनुहुन्छ, नयाँ नयाँ सेवाकाई गर्नुहुन्छ, बाउ भने पनि युथ भने पनि एकदमै।
जय मसीह।
अनि यहाँ चाहिँ दबोरा अस्ति भनेको नै
जय मसीह। दबोरा प्रेज the Lord.
उहाँसँग चाहिँ फेरि पनि म बादमा आउनेछु। धेरै लम्बाइ चौडाइ कुराहरू छ। अस्ति चाहिँ हामीले अलिकति इन्टरटेनमेन्ट टाइपले गरेको, तर इन्टरटेनमेन्ट टाइपले भन्दा पनि एकदमै त्यो कुरा चाहिँ रियालिटी हो। र यहाँ चाहिँ मम्मी हुनुहुन्छ।
जय मसीह।
मेरो पापा आमा बित्नु भइसकेपछि उहाँले मलाई गोद लिनु भएको मम्मी हो, क्रुसको सम्बन्ध हो, डरलाग्दो। उहाँ चाहिँ गुरुजी हो, मलाई थप्पर लाउँदै कतिवटा कुरा सिकाउनु भएको। फिलामा हेऱ्यो भने अहिले पनि दाग छ त्यो।
होइन होला हौ त्यस्तो।
यहाँ चाहिँ अहिले मैले रोटी पोलेको, यी कस्तो छ मेरो रोटीलाई कमेन्ट गरिदिनु होला। विशेष गरी नेपालबाट जसले हेर्नुहुन्छ सिक्किमको रोटी पोल्नु सिक्नुहोस् है तपाईँहरू, दामी हुन्छ। यस्तो खालको युनिक कुराहरू हो नि त। ए रोटी चाहिँ यस्तो नि दुई फन्के, अब हामी एक फन्केबाट दुई फन्केमा आउनुपर्छ है। यहाँ चाहिँ मेरो माइला भाइ, जुडुवा माइला भाइ माम खाँदैछ सोच विचार गरेर। यता चाहिँ मेरो नन्द, उहाँ पनि एक दिन आउनुहुनेछ। उहाँको एउटा गवाई लिएर कान चाहिँ ठाडो पारिराख्नुहोस् तपाईँहरूले। यहाँ त स्टिल बडी हो बुहारी, बिचरा जहिले पनि जेसुकै गरिबस्ने। यता फेरि सानो नानी छोरी जत्तिकै हो, सानोले चाहिँ बुहारीको बहिनी सोल्टिनी पर्छ, तर छोरी उमेरको। यहाँ पापड पोल्दैछ। उहाँहरू चाहिँ भर्खरै मुम्बई सिटीबाट आउनु भएको। यहाँको पहाडमा चाहिँ एकदमै एडजस्ट गर्नु चाहिँ मुस्किल परिराखेको होला, तर पनि बुहारी भएको कारणले पहाडै रोज्नु भयो, पहाडै अब एडजस्ट गर्नै पर्यो। ए भोलिको लागि यहाँनिर चिसो छ, यतानिर यस्तो छ, यहाँनिर रोटी, यता पनि रोटी छ। आज रोटी चाहिँ एकदमै प्रशस्त भएको छ। सृष्टि परियार हुनुहुन्छ यहाँ चाहिँ, हिजो पनि मैले कुरा गरेको थिएँ। सिक्किम डान्स आइकन के हो भनिदिनु त अलिकति।
सिक्किम डान्सिङ आइकन चलाउँछौँ हामीहरू डान्स।
उहाँको चाहिँ कोरियोग्राफर पनि हो, अन्त अर्को
अर्को के, तपाईँहरू मेरो डान्स क्लास तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ होइन।
डिरेक्टर।
तपाईँले मेरो Facebook page Creative Illusion Dexterity स्टुडियोलाई follow गर्न सक्नुहुन्छ। एडमिसनको लागि तपाईँले हाम्रो यहाँ कल्पनाज्यूलाई मेसेज गर्दा हुन्छ होइन, म तपाईँलाई नम्बर फरवर्ड गरिदिन्छु।
तपाईँले यहाँनिर
One of the renowned dance studio of Sikkim होइन, तपाईँले फेसबुकमा ट्राई गर्दा हुन्छ।
कमेन्ट गरेर यहाँनिर सोद्धा पनि हुन्छ।
तर यसको एडमिसनको लागि चाहिँ तपाईँले टेस्ट दिनुपर्छ होइन। यदि तपाईँहरूले टेस्टमा पास हुनुभयो भने मात्रै तपाईँले मेरो एकाडेमीमा तपाईँहरूले एडमिसन लिन सक्नुहुन्छ।
उहाँ चाहिँ तपाईँले चिनिहाल्नुभयो, मैले भनेको दबोराको चाहिँ छोरी है। यता चाहिँ होइन हाम्रो भाइको चाहिँ सासू हुनुहुन्छ है, मेरो पनि सासै पऱ्यो सानोले चाहिँ। उहाँ चाहिँ मुम्बईबाट सिलगढीमा आउनु भएर चाहिँ यता हाम्रो पहाडमा चढ्नु भएको। उहाँलाई एडजस्ट गर्नु एकदमै साह्रो परिरहेको होला। मेरो बहिनी साह्रै प्यारी बहिनी, क्रुसको सम्बन्धको।
हेलो हाई सबैजनालाई Welcome छ मेरो दिदीको च्यानलमा, सबैजनाले सब्सक्राइब गरिदिनु होला।
यता चाहिँ योहन्ना भाइ, उहाँ पनि मुम्बईबाट पहाड चढ्नु भएको छ, त्यसले गर्दा लडिहालेछ यहीँ पहाड चढेर।
जय मसीह।
श्रीमानकोमा म आइपुगेँ, उहाँहरू फर्किनु आँट्नु भएको छ। कति बेला पुग्नुहुन्छ अब?
अब एकछिनमा।
हो, यहाँ चाहिँ हाम्रो पास्टर बाबु हुनुहुन्छ।
कति बज्यो? 10 बज्न आँटेछ।
हाम्रो त्यस्तो नभन्नु नि पास्टर बाबु।
लाइभ चलिरहेछ।
उहाँ चाहिँ अलिकति फन्नी जोक गर्नुहुन्छ कि।
ए हो र?
उहाँ चाहिँ 7वटा 8वटा चर्चको चाहिँ एकदमै सबैभन्दा ठुलो पास्टर बाबु हुनुहुन्छ। सबै कुरामा उहाँ एक्टिभ हुनुहुन्छ। यता चाहिँ भोलिको निम्ति कुक दाजु हुनुहुन्छ, उहाँ प्रभुकै छोरा। उहाँले के बनाउनु हुँदैछ यहाँ? भोलि उसिन्ने आलु छ, यता ग्यास बल्दैछ, यता सबै पानी परेर अलिकति हामीलाई बेजोग बनायो, त्यसले गर्दाखेरि यो चाहिँ 10 लिटरको सिटी है, ए कुकर
कति गरी?
10 लिटर के ठुलो हो यो। टाइममा आइपुग्ने।
हुन्छ, बाई बाई।
Bye bye.
Like र सब्सक्राइब चाहिँ भिडियोमा गरिदिनु सबैले।
त्यति भए तपाईँको सहयोग ठुलो हुनेछ है। ल बाई बाई। ल त्यसो भने यहाँ दुईजना चाहिँ फर्किनु हुँदैछ। मेरो श्रीमान उता रातो भेस्ट लाउने,
यता चाहिँ जोइ
यता चाहिँ ज्वाइँ।
हुन्छ, बाई बाई।
ल बाई बाई। मैले बर्थडेको गिफ्ट दिएको, रातो भेस्ट छोडेको छैन है। अब कस्तो गनाइसक्यो लगाइरहेको छ है यता चाहिँ।
आयो।
आज त।
ल बिस्तारै जानु, सेफ जर्नी, घरमा पुगेर कल गर्नु।
बाई बाई।
ल बाई बाई।
हुन्छ ल, म कल गरेँ भने चाहिँ तपाईँहरू आउँदै गर्नु, म दिपक दाजुको गाडीमा आउँछु।
अँ हुन्छ हुन्छ।
ल त्यसो गर्दा हुन्छ।
ल bye bye, good night, राम्रोसँग जानु होला।
Bye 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 bye.
यहाँ चाहिँ भोलिको लागि खाना खाने ठाउँ डाइनिङ। एकदमै पानी परेर चाहिँ भुँडी चाहिँ गिलो भइरहेको छ एकदमै। भोलिको लागि आधा उधी आजै नै पाक्ने भयो।
पाक्ने भयो, पाक्ने भयो। यहाँ आलु उसिनेको, आलु रुँगेको, आलु रुँगेको, यहाँ दाल रुँगेको।
आलु सुन्यो, यहाँ फेरि कुकर, फेरि अर्कै गफ जाँदैछ फेरि। यो चाहिँ नयाँ चर्च हो, भर्खरै आज मात्रै छाना लगाएको हो। यहाँनिर धेरैजना गेस्टहरू हुनुहुन्छ, धेरैजना पास्टरहरू आउनु भएको छ। उहाँहरूको लागि चाहिँ यहाँनिर ओछ्यानहरू मिलाइराखेको छ एकदमै ऱ्यान्डमली। चर्च भर्खर नयाँ बनिएको हो, यसको कम्प्लिट गर्नुपर्ने छ। भोलिको सेवाको लागि गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै हामीले छिटो छिटो गरेको हो र पछि कम्प्लिट भएर पनि हामी तपाईँलाई देखाउनेछौँ।
यहाँ पकाउने अङ्कललाई हौ, ए दाजुलाई।
अच्छा, यहाँ त
यहाँ चाहिँ
म त भेना र
हाम्रो कस्टमरहरू कता बोले जस्तो लागेको थियो।
ठेल्लाठेल भइरहेको छ रोटीमा।
भेना।
हुन्छ बाई बाई, आजलाई यति नै छ। एकदमै नाइटको सिनहरू मात्रै छ यहाँनिर। आजलाई बाई बाई, भोलि तपाईँहरूलाई अर्को भिडियोमा देखाउनेछौँ। र सबैजनालाई बाई बाई। एकदमै लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गरेर मलाई सपोर्ट गर्नुहोस् न। जय मसीह। एकदमै ओइली भइरहेको छ, पसिना पसिना दिनभरि रोटी पोलेर।